यात्राको पथ मोडियो प्रलयले, सङ्कष्ट थोपिदियो, मेरो जीवन आँसुको दह बन्यो, पीडासँगै पोखी। हाँसु नहाँसु व्यथा देखिँदैन, सयौँ छन् लुकेका कथा लेखिँदैन। हाँस्दै बोल्दै मन गगनमा बस्न थालेछ छाया, न्यास्रो लाग्यो पल पल सखे डस्न थालेछ माया। सम्झेकै थिएँ अविरल पल तिर्सना लगाइदिन्छ, बिर्सु भन्दा पनि किन वही सम्झना आइदिन्छ।
नमस्कार। आधुनिक साहित्य परिषदको आयोजनामा र सुख शान्ति मिडियाको सहकार्यमा हामीहरू यो साउन विशेष कार्यक्रममा छौँ र साउनको सोमबार चाहिँ हाम्रा आदरणीय चेलीबेटीका दिदीबहिनीका मिठा मिठा कविता श्रवण गरेर साउन महिनाको सोमबार चाहिँ सुरु गर्ने अभियानमा छौँ र यसै मेसोमा टीका सुदेश निरौला ज्यूका कविताहरू हामी सुन्नेछौँ र उहाँको संक्षिप्त परिचय भन्नुपर्दा रामकृष्ण बराल पिताजी र माताजी चाहिँ जयकुमारी बरालको कोखबाट उहाँ जन्मिनु भएको र उहाँको एउटा बेग्लै किसिमको साहित्यमा क्षमता छ, किनभने 2072 सालतिरबाट चाहिँ मुक्तकबाट सुरु गरेको भन्नुभएको छ। धेरै वर्ष ग्याप गरेपछि त्यति बेलाबाट फेरि साहित्य सृजनामा निरन्तरता दिन थाले कि भन्नुभएको छ। त्यसर्थ पनि उहाँले 6-7 वर्षभित्रमा यति ठुलो छलाङ मार्नुभएको छ र उहाँका चाहिँ कृतिहरूमा चाहिँ अन्वेषिका पाइला, संयुक्त गजल सङ्ग्रह, उज्यालो मनको अध्यक्ष हुनुहुन्छ, साहित्य सुधा नेपालको सदस्य हुनुहुन्छ, स्मृति साहित्य सङ्गमको सदस्य हुनुहुन्छ र विभिन्न साहित्यिक सङ्घ संस्थाको उहाँ चाहिँ आजीवन सदस्य हुनुहुन्छ र उहाँले चाहिँ साहित्य सङ्गम नुवाकोटले श्री भवानी अधिकारी स्मृति साहित्य पुरस्कार तथा सङ्गम साहित्य सम्मान 2079बाट पुरस्कृत समेत हुनुभएको छ। यसरी छोटो समयमा यो नेपाली साहित्यको क्षेत्रमा एउटा आक्रामक ढङ्गबाट उहाँको उपस्थिति रहेको छ। यसर्थ पनि टीका सुदेश निरौलाज्यूका कविताहरू पक्कै पनि जोरदार हुनेछन्। अब हामी चाहिँ उहाँलाई स्वागत गर्नतिर लाग्छौँ।
यात्राको पथ मोडियो प्रलयले, सङ्कष्ट थोपिदियो, मेरो जीवन आँसुको दह बन्यो, पीडासँगै पोखियो। छाती दुख्दछ बार बार ननिको, गाँठो परी आउँछ, मेरो आँगनमा अतृप्त ममता चिच्याउँदै धाउँछ। सपनाबाट झसङ्ग हुन्छु निदमै, देखिन्न छाया पनि, मेरो प्राण थियो अभिन्न मुटुको संसार माया पनि। तिम्रो त्यो अनुहार रात निदमा पछ्याउँदै आउँछ, मेरो आँगनमा अतृप्त ममता चिच्याउँदै धाउँछ। के लेख्यो विधिले निमेष भरमै, संसार रित्तै भयो, हान्यो सङ्कटको प्रहार सुखमा आगो लगाइदियो। पीडाले मुटु चरचरी बदन झन् आहत भई गल्दथ्यो, आँखाका डिलबाट बहँदै आजाद भई झर्दथ्यो। लैजा प्राणसँगै कुरूप मुटुको आगो लगा दन्दनी, के हेर्छस् नभबाट हे कहरको मज्जा लिँदै फनफनी। तिम्रो प्राणसँगै म त्यागु तनयो दुष्कल्पना आउँछ, मेरो आँगनमा अतृप्त ममता चिच्याउँदै धाउँछ। रित्तो लाग्दछ आँगनी घर त्यसै, न्यास्रो छ कोठा सबै, बस्नै सक्दिन हे उठा विपदमा माया र काया दुवै। रुन्थ्यो कोख निमेषभित्र किन हो आतेसले पोल्दथ्यो, हे व्याधा यमराज जान्छु मसँगै भक्कानिँदै बोल्दथ्यो। हे व्याधा यमराज जान्छु मसँगै भक्कानिँदै बोल्दथ्यो। धन्यवाद। कविताको शीर्षक छ व्यथा देखिँदैन, भुजङ्ग प्रयात छन्दमा छ। म हाँसु नहाँसु व्यथा देखिँदैन, सयौं छन् लुकेका कथा लेखिँदैन। म हाँसु नहाँसु व्यथा देखिँदैन, सयौं छन् लुकेका कथा लेखिँदैन। हराए खुसी ती व्यथा छन् जियामा, नसाभित्र भित्रै जलायो हियामा, नसाभित्र भित्रै जलायो हियामा। चल्यो हुन्डरी छाला उर्लेर आयो, खुसी बोक्न आफै सवारी चलायो। नछुन्थ्यो कसैले नरोक्ने छाट, थुगा दिव्य छान्दै टिप्यो बागबाट। दिवा स्वप्न झैँ यो छिनैमा बिलायो, जता हेर्छु सारा अँध्यारो दिलायो। कुरेको छु बाटो उठाएर आँखा, सुनेनौ कि बिन्ती बुझेनौ कि भाका, सुनेनौ कि बिन्ती बुझेनौ कि भाका। पुनर्जन्म हुन्थ्यो भने यो धरामा, म पर्खेर बस्ने थिएँ आसरामा। म तिम्रै म भित्रै तिमी छौ, नसा श्वासमा छौ, हियाभित्रको ढुकढुकी प्राणमा छौ, हियाभित्रको ढुकढुकी प्राणमा छौ। सदा व्यग्र छन् स्वप्नको आसमा छु, निदाउँ तिमी काखमा प्यासमा छु, निदाउ तिमी काखमा प्यासमा छु। म यो जन्ममा फेरि के सक्छु भेट्न, उनी आउँछन् स्वप्नमा याद मेट्न, उनी आउँछन् स्वप्नमा याद मेट्न। धन्यवाद। कविताको शीर्षक छ विचार, पञ्चचामर छन्दमा। सबैभन्दा मनपर्ने छन्द मलाई पञ्चचामर हो, गाउन पनि असाध्यै मनपर्छ। मैले सुरु गरेँ।
विचारभित्र युद्ध छन्, विचारमै विभेद छन्। विचारभित्र युद्ध छन्, विचारमै विभेद छन्। विचारका विरुद्धमा विपक्ष पक्ष बन्द छन्। विचार श्रेष्ठ होस् नहोस् विरोध गर्छ दुर्गुणी। विचार श्रेष्ठ होस् नहोस् विरोध गर्छ दुर्गुणी। विचारका विवादमा सदैव मौन सद्गुणी। विचारका विवादमा सदैव मौन सद्गुणी। विचार शास्त्र बन्द छन्, विचार शास्त्र बन्द छन्। विचार शास्त्र बन्द छन्, विचार शास्त्र बन्द छन्। विचारको दरिद्र नै सदैव ग्रस्त बन्द छन्। विचारमा विवेकको हुँदैन भाव सिञ्चित। विचारमा विवेकको हुँदैन भाव सिञ्चित। अशान्त भई स्वयंसँगै परास्त हुन्छ निश्चित। अशान्त भई स्वयंसँगै परास्त हुन्छ निश्चित। विवेक शून्य चित्तमा हुँदैन द्वार शङ्कर। विवेक शून्य चित्तमा हुँदैन द्वार शङ्कर। हजार कामना गरौँ खुलेन भाव सुन्दर। विचार लाख जन्मिए प्रसिद्ध एक दर्पण। विचार लाख जन्मिए प्रसिद्ध एक दर्पण। विचार दिव्य बन्दछन् विशुद्ध चेत दर्शन। विचार दिव्य बन्दछन् विशुद्ध चेत दर्शन। स्वभाव रीतिसँगै मनुष्य हुन्छ निन्दित। स्वभाव रीतिसँगै मनुष्य हुन्छ निन्दित। हरेक कालखण्डमै बनेर बाँच्छ दण्डित। असत्य त्याग गर्नु नै स्वयं पवित्र मन्थन। असत्य त्याग गर्नु नै स्वयं पवित्र मन्थन। बचेन अस्मिता भने हुँदैन अर्थ जीवन। बचेन अस्मिता भने हुँदैन अर्थ जीवन। पखाल द्वेष तिक्तता खुसी अनेक जुड्दछ। पखाल द्वेष तिक्तता खुसी अनेक जुड्दछ। समाल बेग जिन्दगी कता जहाज गुड्दछ। समाल बेग जिन्दगी कता जहाज डुब्दछ। अनेक सामनासँगै निकास खोज्नु पर्दछ। अनेक सामनासँगै निकास खोज्नु पर्दछ। समीप चाहने भए सदैव जुट्नु पर्दछ। समीप चाहने भए सदैव जुट्नु पर्दछ। धन्यवाद। मेरो कविताको शीर्षक छ सम्झना आइदिन्छ, मन्दाक्रान्त छन्दमा छ। सुरु गर्छु। हाँस्दै बोल्दै मन गगनमा बस्न थालेछ छाया, न्यास्रो लाग्यो पल पल सखे डस्न थालेछ माया। सम्झेकै थिएँ अविरल पला तिर्सना लगाइदिन्छ, बिर्सु भन्दा पनि किन उही सम्झना आइदिन्छ। रोयौँ हाँस्यौँ सुख दुःख सबै साथ साथै बिसायौँ, उस्ता उस्तै हृदय तलमा भाव मिठा रचायौँ।
पनि किन उही सम्झना आइदिन्छ, बिर्सौँ भन्दा पनि किन उही सम्झना आइदिन्छ। दुख्दा छाती नयनभर दुख साथ बोल्थे आँखा छिन छिन पढौँ वेदनाको प्रभाव, फुल्थे बोली वरिपरि सधैँ गीत झैँ गुन्जिदिन्छ, बिर्सौँ भन्दा पनि किन उही सम्झना आइदिन्छ, बिर्सौँ भन्दा पनि किन उही सम्झना आइदिन्छ। सपना बुन्थे जति पनि सबै सपना नै हुन्छ जस्तो, छाया जस्तै अलग नहुने प्रीत छर्दैछ कस्तो, भाका सुन्दा नयन खुलिए याद बिउझाइदिन्छ, बिर्सौँ भन्दा पनि किन उही सम्झना आइदिन्छ, बिर्सौँ भन्दा पनि किन उही सम्झना आइदिन्छ। आए कस्ता समय दुःखका साथ साथै चलायौँ, आए कस्ता समय दुःखका साथ साथै चलायौँ, पीडाभित्रै मलम बनिने शब्द बोल्दै भुलायौँ। तिम्रो आत्मा कति सरलता चोट बिर्साइदिन्छ, बिर्सौँ भन्दा पनि किन उही सम्झना आइदिन्छ, बिर्सौँ भन्दा पनि किन उही सम्झना आइदिन्छ, सम्झना आइदिन्छ। धन्यवाद। मेरो कविताको शीर्षक छ मेरो देश, उपेन्द्र वज्र छन्दमा छ। पवित्र तीर्थस्थल दिव्य धाम, स्वयं उठाउँ गिरिकुञ्ज नाम। पवित्र तीर्थस्थल दिव्य धाम, स्वयं उठाउँ गिरिकुञ्ज नाम। स्वदेशको गीतमा नित्य गाउँ, हिमाल पाखासँग प्रीत लाउँ। मुनाल नाच्ने वन कन्दरा छन्, विशाल अग्ला हिम टाकुरा छन्। मुनाल नाच्ने वन कन्दरा छन्, विशाल अग्ला हिम टाकुरा छन्। मदेशको गौरव झन् बढाउँ, यही म वर्षौँ तक जन्म पाऊँ, यही म वर्षौँ तक जन्म पाऊँ। सदैव हाँस्छन् हिमशैल सारा, रमाउँदैछन् रविचन्द्र तारा। बहन्छु हावासँग मितलाई, चुमेर आउँ म हिमाललाई, चुमेर आउँ म हिमाललाई। गुराँस फुल्ने वन टाकुरा छन्, स्वदेश हाँक्ने बल पाखुरा छन्। हिमाल फुल्ने वन टाकुरा छन्, स्वदेश हाँक्ने बल पाखुरा छन्। नदौडन्तै धन खोज्नलाई, यही छ स्वर्गैश्वरी बस्नलाई, यही छ स्वर्गैश्वरी बस्नलाई, म स्वाभिमानी मन छैन झुक्ने, हुँ स्वाभिमानी मन छैन झुक्ने, नहुन्छ सिङ्गो परिवेश लुक्ने। म भित्र देऊ प्रण त्यो सशक्त, यो राष्ट्रको निम्ति बगाउँ रक्त। म भित्र देऊ प्रण त्यो सशक्त, यो राष्ट्र म राष्ट्र निम्ति बगाउँ रक्त, म राष्ट्र निम्ति बगाउँ रक्त। धन्यवाद।
धेरै धेरै धन्यवाद छ यति मिठा कविताको लागि टीका सुदेश निरौलाज्यू। आदरणीय दर्शकवृन्द, उहाँले यति मिठा कविताहरू प्रस्तुत गर्नुभएको छ। तपाईँहरूलाई यी कविताहरू कस्ता लाग्छन्? आवश्यक सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। पुनः एकपटक टीका सुदेश निरौलाज्यूलाई फेरि पनि धन्यवाद दिँदै अब भने हामी कार्यक्रमबाट बिदा हुन्छौँ। हस्, नमस्कार।